स्वर्ण महोत्सवको कार्यक्रम चाहिँ हाम्रो अब यही सुरु भइसकेको छ। पौषको 26 र 27 गते हामीले जिल्ला स्तरीय महिला शिक्षक भलिबल प्रतियोगिता सम्पन्न गरिसकेका छौँ, सफलतापूर्वकै गऱ्यौँ। यो गर्नुको कारण चाहिँ के छ भने यत्रो 50 वर्षको इतिहास बोकेको विद्यालयमा कम्तीमा जिल्लाका एउटा शिक्षक भलिबल गर्ने भन्ने बित्तिकै 10-15 जना शिक्षकको उपस्थिति हुन्छ र हामीले उहाँहरूलाई पनि त्यो कार्यक्रममा सहभागी गर्न सक्छौँ। विद्यालयमा चाहिँ आउने वातावरण बनोस् भन्ने हिसाबले हामीले त्यो कार्यक्रम गरेका हौँ। त्यसपछि अब आउने हाम्रो कार्यक्रमहरू भनेको माघ 2 गतेबाट 9 गतेसम्म निरन्तर चलिरहन्छ। माघ 2 गते हाम्रो छात्रा भलिबल प्रतियोगिता छ, जहाँ चाहिँ हाम्रो विद्यालयकै छात्राहरू अन्तर सदनात्मक 4वटा सदन छ, 4वटा सदनले चाहिँ छात्रा भलिबल प्रतियोगिता हुन्छ। 3 गते हामीले अलिकति शैक्षिक क्रियाकलापलाई पनि राम्रो गर्नुपर्छ, पेसागत शिक्षकको पेसागत विकासको कुराहरूलाई चाहिँ अलिक बढावा दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले जिल्ला स्तरीय विद्यालय शिक्षक सम्मेलन भनेर राखेका छौँ। त्यो चाहिँ हाम्रो विद्यालयको सभा हलमा हुन्छ। लगभग 150 देखि 200 जना शिक्षकहरूको त्यहाँ उपस्थिति हुन्छ र हामीले हाम्रो विद्यालयको सबै शिक्षकहरू र अन्य विद्यालयबाट चाहिँ दुई दुईजना शिक्षकहरू चाहिँ उहाँहरूलाई सहभागितालाई अनुरोध गरेका छौँ। त्यसको लागि काठमाडौँ विश्वविद्यालयका अब सहायक प्राध्यापक डाक्टर वासु प्रसाद सुवेदी, जो हाम्रो विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ, त्यसै गरी अभिषेक घिमिरे, उहाँ चाहिँ अहिले शिक्षा मन्त्रीको विज्ञ सल्लाहकार हुनुहुन्छ र हाम्रो मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी हुनुहुन्छ, लगायत अन्य हाम्रो स्थानीय स्तरमा रहनुभएका विज्ञ शिक्षकहरूबाट पनि प्रस्तुतिकरणहरू हुन्छ।
रामजी अधिकारी।
सामुदायिक विद्यालयमा अलिकति बढी अनुपस्थितिको दर चाहिँ अलिक बढी जस्तो देखिन्छ होइन। त्यसैले अहिले अनुपस्थितिको दरलाई चाहिँ कम गराउनको लागि चाहिँ हाम्रा कक्षा शिक्षकहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। विद्यार्थीहरू अनुपस्थित हुने बित्तिकै उहाँहरूको अभिभावकहरूलाई हामीले के गर्छौँ, जानकारी गराउँछौँ। विद्यार्थीहरूलाई अलिकति कक्षा कोठामा पनि सक्रिय रूपले चाहिँ सहभागी भएर सिक्ने वातावरणको पनि हामी के गर्छौँ, तय गर्छौँ। हामीले बुवा आमाले कस्तो खालको समयहरू चाहिँ बालबालिकालाई दिनुहुन्छ त्यसले पनि निर्भर गर्छ। अर्को बाबु नानीको पारिवारिक अवस्था चाहिँ कस्तो छ, हामी कहाँ चाहिँ कस्तो छ भने धेरैजसो कति धेरै विद्यार्थीहरूको चाहिँ लगभग 30% विद्यार्थीहरूको चाहिँ अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्न, अथवा आमा बुवा नै हुनुहुन्न होइन, हजुरबा अथवा मामा घर कतै गएर पढ्नु भएको छ। अहिले अझ समस्या चाहिँ के छ भने भाइ बहिनीहरू बालबालिकाहरू चाहिँ घरमा एक्लै बस्ने र बुवा आमा दुवै विदेश हुने, अनि अर्को पनि फेरि तराईबाट आउने, अब जस्तो यहाँ त गुणस्तर राम्रो छ भन्ने कुराहरू छ, त्यसले पनि विद्यार्थीहरू यतातिर आकर्षित भएका छन्। अनि यहाँ डेरामा बस्ने, बुवा आमा तराईमा बस्ने, अनि भाइ बहिनीहरू चाहिँ 1-2 वर्षमा चाहिँ फेरि के छ भने उनीहरूको स्वभावदेखि लिएर अन्य कुराहरू चाहिँ कुलतमा फस्ने यस्तो कुराहरू चाहिँ बढेको हुनाले अलिकति त्यस्तो कुराहरूमा चाहिँ हामीलाई अलिकति कठिनाइ परेको छ। अङ्ग्रेजी माध्यममा पढाइ गर्दा पनि नेपाली माध्यममा पढाइ गर्दाखेरि पनि हामीले निःशुल्क गर्न सक्ने अवस्था चाहिँ छैन होइन हाम्रो जस्तो विद्यालयमा। किनभने हामी जस्तो विद्यार्थी सङ्ख्या बढी छ, दरबन्दीमा भएको शिक्षकहरू सबै शिक्षकहरूकै मात्रै सङ्ख्याले त्यो हामीले गुणस्तरीयता दिन सक्दैनौँ, किनभने थोरै सङ्ख्यामा शिक्षक हुनुहुन्छ, विद्यार्थी सङ्ख्या धेरै हुने भएपछि त कक्षामा शिक्षक विद्यार्थीको अनुपात त बढी हुन्छ, अनुपात बढी भएपछि त्यहाँ अब गुणस्तरीयता आउँदैन, प्रभावकारिता हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ, निजी स्रोतमा विद्यालयले आफ्नै स्रोतमा व्यवस्थापन गरेर शिक्षकहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो शिक्षक राख्दाखेरि फेरि अभिभावकबाट हामीले सहयोग लिनुपर्ने हुन्छ।
नमस्कार, कार्यक्रम नवयुग संवादमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम नवयुग संवादमा रहेर हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। सामाजिक, आर्थिक, राजनैतिक लगायत विभिन्न समसामयिक विषयमा कुरा गर्ने क्रममा आजका लागि भने हामीले निम्त्याएका छौँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 स्थित प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापक किशोर पराजुली। उहाँसँग हामी प्रगति माध्यमिक विद्यालयले स्वर्ण महोत्सव मनाइरहेको छ, यसै पेरिफेरीमा रहेर विद्यालयको अवस्था, भावी रणनीति, अब के गर्न सकिन्छ शिक्षा क्षेत्रलाई अझ राम्रो बनाउनका लागि भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ सर।
नमस्कार, धन्यवाद।
जिल्लामै उत्कृष्ट विद्यालयका रूपमा रहेको प्रगति माध्यमिक विद्यालयले 50 वर्ष पुरा गरेको छ, स्वर्ण महोत्सव मनाइरहेको छ। यो अवसरमा सामुदायिक विद्यालयहरूको भिडमा प्रगति माविलाई चिनाउन कसरी चिनाउनुहुन्छ?
धन्यवाद विवशजी। अब प्रगति माध्यमिक विद्यालय एउटा सामुदायिक विद्यालय त हो, सम्पूर्णमा कमन कुरै भइहाल्यो होइन। र प्रगति माध्यमिक विद्यालय भनेको पहिलो चाहिँ हामी गुणस्तरीयताकै पहिचान हो भन्छु म। जिल्लामै पनि हाम्रो विद्यालयको सामुदायिक विद्यालय अथवा अन्य विद्यालयहरूमा पनि सँगसँगै सहकार्य गरेर हामीले चाहिँ विद्यार्थीहरूमा सिकाइ उपलब्धि बढाउने र शिक्षाको गुणस्तरलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले सधैँ नै हामी तत्पर रहिरहन्छौँ। यो हिसाबले पनि यो विद्यालय चाहिँ अलिकति भिन्न खालको जस्तो मलाई लाग्छ। र पहिलो हाम्रो प्राथमिकता नै विद्यार्थी र विद्यार्थीको सिकाइ भएको हुनाले ती सिकाइ र विद्यार्थीका मानौँ न प्राथमिकतालाई दिने क्रममा शिक्षकहरूले पनि परिवर्तन गर्नु जरुरी छ। सोही अनुसार हाम्रा विद्यालयका शिक्षकहरू पनि त्यसै गरी समयअनुसार परिवर्तनशील भएर विभिन्न नयाँ नयाँ कुराहरू सिकाइमा आएका नयाँ नयाँ कुराहरूलाई अवलम्बन गर्दै कक्षा कोठामा चाहिँ प्रस्तुत गर्नुहुन्छ। यो कुरा पनि मैले अलिकति विद्यालयको फरक रहेको पनि म बताउन चाहन्छु, जानकारी दिन चाहन्छु। र एउटा विद्यालय छ, सामुदायिक विद्यालय भन्छौँ, तर कति सामुदायिक विद्यालय र हामी समुदायसँग अलिकति डिट्याच पनि छौँ। त्यसैले प्रगति माध्यमिक विद्यालयले समुदायमा रहेर समुदायमा रहेका सङ्घ संस्था, टोल विकास लगायत अन्य विभिन्न पक्षहरूसँग चाहिँ सधैँ समन्वयकारी भूमिका खेलेर विद्यालयको गुणस्तरीय र अन्य विभिन्न पक्षहरूलाई भौतिक, आर्थिकदेखि लिएर अन्य पक्षहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि सधैँ अन्तर्क्रियामै रहन्छ र विद्यार्थीका विभिन्न पक्षका सर्वपक्षीय रूपमा चाहिँ विद्यार्थी विकासमा चाहिँ विद्यालयले जोड दिने भएको हुनाले प्रगति माध्यमिक विद्यालय अलिकति अन्य विद्यालयभन्दा फरक पनि छ जस्तो लाग्छ।
अरू विद्यालयभन्दा फरक हुनलाई के के गर्नुपर्ने रहेछ?
पहिलो कुरा त सबैले गर्ने त एउटै हो, शिक्षा नै हो हामीले प्रदान गर्ने होइन। त्यो शिक्षाको स्तर चाहिँ कस्तो छ भन्ने कुरामा फरक हुने हो। शिक्षाको स्तर कस्तो छ भन्ने फरक भनेको शिक्षक कस्ता छन् भन्ने कुरामा नि फरक पर्छ। र विद्यार्थी भाइ बहिनीहरू जुन एउटा सामाजिक परिवेश, घर परिवारको परिवेशबाट आउनुहुन्छ, त्यसले पनि केही कुराहरूले चाहिँ त्यसले प्रभाव पार्छ। त्यसैले हामीले चाहिँ पहिलो के छ भने विद्यार्थी प्राथमिकता रहने नै भयो र विद्यार्थीको सामुदायिक विद्यालयमा अलिकति बढी अनुपस्थितिको दर चाहिँ अलिक बढी जस्तो देखिन्छ होइन। त्यसैले अहिले अनुपस्थितिको दरलाई चाहिँ कम गराउनको लागि चाहिँ हाम्रा कक्षा शिक्षकहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। विद्यार्थीहरू अनुपस्थित हुने बित्तिकै उहाँहरूको अभिभावकहरूलाई हामीले के गर्छौँ, जानकारी गराउँछौँ। विद्यार्थीहरूलाई अलिकति कक्षा कोठामा पनि सक्रिय रूपले चाहिँ सहभागी भएर सिक्ने वातावरणको पनि हामी के गर्छौँ, तय गर्छौँ। र यसै गरी अभिभावकहरू शिक्षा, अभिभावक शिक्षामा पनि अलिकति बढी हामी जोड दिने कोसिस गरिरहेछौँ, किनभने बालबालिकाको सिकाइ स्तर, चेतना स्तरदेखि लिएर अन्य कुराहरू चाहिँ अभिभावकले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ भन्ने कुरामा पनि भर पर्ने भएको हुनाले जबसम्म अभिभावकहरूमा अलिकति सचेतना आउँदैन, मेरो बालबालिकालाई चाहिँ मैले पनि मेरो जिम्मेवारी हो, समय हामीले पनि दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ कमी हुन्छ, तबसम्म विद्यार्थीलाई हामीले सिकाउने कुराहरूमा त्यसले असर गरिरहेकै हुन्छ होइन। त्यसरी हामीले अपेक्षा गरेको सिकाइहरू विद्यार्थी भाइ बहिनीले सिक्न सक्ने अवस्था नहुन सक्छ। त्यसैले अभिभावकज्यूहरूलाई चाहिँ सचेत गराउने काम चाहिँ हामी गर्छौँ। अर्को समयको परिपालनादेखि लिएर अन्य कुराहरूमा पनि हामीले चाहिँ त्यसमा चाहिँ अझै पनि बढी विद्यार्थी, शिक्षक र अन्य समुदायको कुराहरू पनि हामीले जोड दिन्छौँ। र हाम्रो सबभन्दा उत्कृष्ट रहेको पक्ष चाहिँ मलाई के लाग्छ भने हाम्रो व्यवस्थापन समिति जुन छ र शिक्षक अभिभावक सङ्घमा रहने जुन सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विद्यालयमा धेरै समय उहाँहरूले बिताउनुहुन्छ र हामीसँग उहाँहरूको सहकार्य सधैँ रहिरहन्छ, अन्तर्क्रिया रहिरहन्छ र विद्यालयमा हुने हरेक क्रियाकलापमा उहाँहरूको सहभागिता हुनाले यो कुराहरूलाई पनि सिकाइमा जोड्नको लागि चाहिँ हामीलाई अलिक सहजता भएको छ। त्यसैले
सामुदायिक विद्यालयको मापन चाहिँ एसईईमा गएर देखिन्छ। पछिल्लो 2-3 वर्षदेखि प्रगति माविले राम्रै नतिजाहरू ल्याइरहेको छ। सामुदायिक विद्यालयको अन्य सामुदायिक विद्यालयहरूको नतिजा त्यति राम्रो पाइँदैन। यसको कारण चाहिँ के देख्नु भएको छ तपाईँ र अन्य सामुदायिक विद्यालयहरूको तुलना गर्दा?
मुख्यतः हामीले अब सामुदायिक विद्यालय गुणस्तरको मापन भनेर एसईईको नतिजालाई हामीले लिने गर्छौँ प्रायः जसो, तर अब सबै कुरा एसईईको नतिजाले मात्रै पनि निर्क्योल गर्दैन विद्यार्थीको गुणस्तरीयता कस्तो छ भन्ने कुरा चाहिँ। अब यसमा हामीले चाहिँ सबभन्दा पहिलो जग भनेको विद्यार्थीको जग भनेको बाल विकास तह 1 2 3 होइन, प्राथमिक तहमै हो। हामीले विद्यार्थीका सम्पूर्ण जस्तो तिनवटा कुरा मात्रै सिकाए पुग्छ जस्तो हामीलाई लाग्छ कि। जस्तो भाषा सिकाउनु पर्यो, भाषा भनेको अङ्ग्रेजी भाषा, नेपाली भाषा होइन, र त्यसपछि गणितको कुराहरू, गणितको सामान्य सिकाइहरू चाहिँ राम्रोसँग कक्षा कोठामा हामीले सिकाउन सक्यौँ 3 कक्षा 5 कक्षासम्म भने चाहिँ भाइ बहिनीहरूले त्योभन्दा माथिल्लो चरणमा जाने कुराहरू चाहिँ सिक्ने कन्टेन्टहरूलाई पनि त्यो भाषाको सहजताले गर्दाखेरि उहाँहरूले लेख्नुपर्ने कुराहरू आफैले जाने बुझेर लेख्न सक्ने क्षमता भइसकेपछि त्यो वृद्धि हुँदै जान्छ र त्यसले एसईको नतिजा स्वत नै राम्रो हुँदै हुँदै जान्छ। त्यसैले अहिले हामीले चाहिँ अब एक किसिमको फोकस त एसईलाई दिने कुरा त छँदै नै छ, त्यो अन्य विद्यालयले जस्तै हामीले पनि अलिकति फोकस दिने नै गरेका छौँ, यसलाई ढाँट्नु हुँदैन होइन। तर अब त्यसका लगत्तै हामीले फेरि एसई मात्रै फोकस गर्ने भन्दा पनि तल्लो कक्षादेखि नै अझै विद्यार्थीहरूको सिकाइलाई चाहिँ मजबुत बनाउन सकियो, उहाँहरूको उपलब्धि स्तर बढाउन सकियो भने चाहिँ पछिका दिनहरूमा हामीले विद्यार्थीहरूमा जुन एउटा स्ट्रेस छ नि, एसई एसई भन्ने, कक्षा 8 भन्ने, त्यो स्ट्रेसलाई चाहिँ कम गरेरै भए पनि नतिजा चाहिँ अझै उत्कृष्ट ल्याउन सकिन्छ।
विद्यालयले तल्लो तहदेखि नै राम्रो चाहिँ भनौँ न पढाइ राम्रो चाहिँ पढाउन सक्यो भने त्यसले भविष्यलाई पनि एउटा चाहिँ मापकका रूपमा या भविष्यलाई पनि सहज बनाउँछ भन्ने तपाईँको कुरा छ। सामुदायिक विद्यालयहरू यो विषयमा अझै पनि सुध्रिएका देखिँदैनन् नि।
नसुध्रिएको त होइन, होइन, नसुध्रिएकै त होइन म भन्छु, किनभने धेरै विद्यालयहरूले प्रयास गर्नुभएको छ। हाम्रा पनि अब सबै कुरा एकदम ठ्याक्कै अपेक्षा गरे अनुसारको पुरै प्राप्त भएका पनि छैनन्। जस्तो छ अहिले त्योभन्दा एकदम राम्रो गर्ने प्रयासमा हामी छौँ। र अन्य विद्यालयहरू पनि के छ भने अहिले अब यो जुन नतिजामुखी वातावरणको कुराहरू छ त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीप्रतिको हाम्रो जिम्मेवारी, शिक्षकहरूको जिम्मेवारी, त्यसपछि राज्यको जिम्मेवारी, स्थानीय तहको जिम्मेवारीहरू पनि बढ्दै गएको चाहिँ मलाई महसुस हुन्छ। र सोही अनुसारै अन्य विद्यालयहरूले पनि त्यसै गरी चाहिँ गर्नुभएको छ। अब सबै कुरा एकदम राम्रो उपलब्धि हासिल गर्नको लागि चाहिँ के छ भने सर्वपक्षीय कुराहरू चाहिँ मिले आउनुपर्छ। त्यसमा कतै कतै कुनै कुरा कमजोरी रह्यो होलान्, तर ती कमजोरी रहेको कमजोरीलाई पनि अझ समीक्षा गर्दै गर्दै त्यसलाई सुधार्ने प्रयास स्वरूप सामुदायिक विद्यालयहरू अगाडि बढेको जस्तो मलाई लाग्छ।
मैले किन भने जस्तै अहिले निजी विद्यालयहरूमा शैक्षिक गुणस्तरसँगै अनुशासनका कुराहरू पनि, व्यवहारिक ज्ञानहरू पनि प्रशस्तै पाइन्छ, सिकाइएको पाइन्छ। यो सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो लागू गर्नलाई चाहिँ के कुराले छेक्दो रहेछ भन्ने कुरा लागेको मलाई।
अब एउटा चाहिँ के छ भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू र अब संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्यात्मक हिसाबले अलिअलि वर्गहरू पनि फरक छ। त्यो वर्ग सङ्ख्या चाहिँ त्यसमा फरक छ होइन। हुन त अब राम्रो अभिभावकको राम्रो पारिवारिक अवस्था भएका विद्यार्थीहरू पनि सामुदायिक विद्यालयमा पढ्नुहुन्छ, एकदम कमजोर विपन्न वर्गका विद्यार्थीहरू पनि फेरि संस्थागत विद्यालयमा पनि पढ्नुहुन्छ। तर त्यो सङ्ख्याको हिसाबले चाहिँ अनुपातको हिसाबले अलिकति फरक छ त्यो कुराहरूमा। र अनुशासनमा देखिने समस्या, व्यवहारमा देखिने समस्या भनेको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले बुवा आमाले कस्तो खालको समयहरू चाहिँ बालबालिकालाई दिनुहुन्छ त्यसले पनि निर्भर गर्छ। अर्को बाबु नानीको पारिवारिक अवस्था चाहिँ कस्तो छ, हामी कहाँ चाहिँ कस्तो छ भने धेरैजसो कति धेरै विद्यार्थीहरूको चाहिँ लगभग 30% विद्यार्थीहरूको चाहिँ अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्न, अथवा आमा बुवा नै हुनुहुन्न होइन, हजुरबा अथवा मामा घर कतै गएर पढ्नु भएको छ। अहिले अझ समस्या चाहिँ के छ भने भाइ बहिनीहरू बालबालिकाहरू चाहिँ घरमा एक्लै बस्ने र बुवा आमा दुवै विदेश हुने, अनि अर्को पनि फेरि तराईबाट आउने, अब जस्तो यहाँ त गुणस्तर राम्रो छ भन्ने कुराहरू छ, त्यसले पनि विद्यार्थीहरू यतातिर आकर्षित भएका छन्। अनि यहाँ डेरामा बस्ने, बुवा आमा तराईमा बस्ने, अनि भाइ बहिनीहरू चाहिँ 1-2 वर्षमा चाहिँ फेरि के छ भने उनीहरूको स्वभावदेखि लिएर अन्य कुराहरू चाहिँ कुलतमा फस्ने यस्तो कुराहरू चाहिँ बढेको हुनाले अलिकति त्यस्तो कुराहरूमा चाहिँ हामीलाई अलिकति कठिनाइ परेको छ। त्यसलाई अब यो चाहिँ के छ भने विद्यालयले एउटा समुदायसँग सम्बन्ध, अर्को चाहिँ अभिभावकसँग सम्बन्ध र त्यसपछि फेरि विद्यालयभित्र विद्यार्थीसँगको सम्बन्धलाई सुधार गर्न सक्यो भने त्यो कुराहरूमा सुधार हुँदै हुँदै आउँछ, तर चुनौतीपूर्ण पनि छ।
यो हेटौँडा क्षेत्रमा विशेष गरी हजुरले जोड्नुभएकै तराई क्षेत्रका विद्यार्थीहरू चाहिँ प्राय छन्, स्थानीयभन्दा बाहिरका विद्यार्थीहरू चाहिँ छन्। यसले गर्दा पनि अभिभावकको सामुदायिक विद्यालयप्रतिको चासो नभएको हो, यो कुरामा के छ, सहमत हुनुहुन्छ तपाईँ?
अब चासो त छ, तर उहाँहरू अलिक उपस्थित हुन चाहिँ अलिकति चुनौतीपूर्ण जस्तो म देख्छु। अब हामी कहाँ पनि मानौँ न तल बाह्र पर्सा रौतहट सर्लाहीतिरको भाइ बहिनीहरू पढ्नुहुन्छ, यताको पनि अधिकांश हुनुहुन्छ, यहाँको पनि हुनुहुन्छ।
कति तराईवासी पनि हुनुहुन्छ। तर हामीले जस्तो अभिभावकसँग यी कुराहरूमा, विद्यार्थीको सिकाइका कुराहरूमा चाहिँ निरन्तर अन्तर्क्रिया गरिराख्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ उहाँहरूको अनुपस्थितिले गर्दाखेरि हामीलाई चाहिँ कठिनाइ नै परेको छ। र बालबालिकाहरूमा पनि अभिभावक बिना चाहिँ उहाँहरूको बानी बेहोरा, आचरण, पढ्ने लेख्ने समयका कुराहरूमा पनि के छ भने त्यसले चाहिँ अलि नकारात्मक प्रभाव चाहिँ परेकै छ। त्यो चाहिँ
यो अहिलेको समस्यामा हजुरले भने जस्तै सामुदायिक विद्यालयहरूको समस्या समाधान गर्ने विषयमा नीतिमा समस्या हो या नियतिमा?
अब कतिपय चाहिँ नीतिमा पनि केही कमजोरीहरू होलान्, बिस्तारै समयकाल र अब परिस्थितिको कारण यी परिवर्तन हुँदै जाने कुराहरू छन्। अब नियति पनि कतिपय नियति पनि हुनसक्छ होइन, दुइटैको सङ्गम छ जस्तो मलाई लाग्छ। नीतिगत कुरा छ भने कतिपय कुरा चाहिँ के छ भने हामी नीति भन्दा पनि कस्तो भने व्यवहारमा के हुन्छ भन्ने हिसाबले पनि चलाइराखेको जस्तो लाग्छ।
व्यवहारिक पक्ष मैले यसमा जोडेँ, व्यवहारिक पक्ष चाहिँ शिक्षकसँग जोडिन्छ, अभिभावकसँग। शिक्षक विद्यार्थी विद्यालयमा आइसकेपछि त्यो जोडिने भनेको विद्यार्थी चाहिँ शिक्षकसँगै हो, विद्यालय व्यवस्थासँगै हो। त्योभन्दा अगाडि बाँकी 6 घन्टा नै विद्यार्थी बस्छ एउटा स्कुलमा, त्योभन्दा अगाडिका पाटाहरूलाई चाहिँ विद्यालयले, समुदायले, अभिभावकले अपनत्व लिन नसकेको पनि हुन सक्छ। के छ यसमा?
त्यो पनि छ। अभिभावकज्यूहरूले पनि अलिकति समय व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ। त्यही कारणले पनि अलिकति बढी विद्यार्थीहरूमा चाहिँ विचलनहरू आएको छ, व्यवहारको कुराहरूमा विचलन आएको देख्छु म। अब अर्को नीतिगतै हिसाबले त भन्यो भने हामीले अब विद्यालयमा अभिभावकको चाहिँ एउटा खालको सम्बन्ध हुनुपर्छ भन्ने हिसाबले नै अभिभावक सङ्घको स्थापना भएको छ होइन। व्यवस्थापकीय कुराहरूमा पनि अब हामी विद्यालय शिक्षकहरूलाई चाहिँ सहजता होस् भन्ने हिसाबले पनि नीतिगत रूपमा व्यवस्थापन समितिको पनि एउटा होइन त्यो एउटा विधि छ, प्रक्रिया छ। ती कुराहरूले हामीलाई चाहिँ सहजता पनि भएको छ, धेरै कुरा सहजता भएको छ। कतिपय कुरामा अब त्यो नीतिले व्यवहारिक रूपमा पनि अब विद्यालय सञ्चालन गर्न कठिनाइ परेको पनि छ। त्यस्तो अवस्था हाम्रोमा चाहिँ छैन, अन्य विद्यालयहरूमा अलिअलि छिटफुट देखिन्छ होइन। र विद्यार्थीहरूलाई अभिभावक र विद्यार्थीहरूलाई जोड्ने कुराहरूमा चाहिँ अभिभावकको संलग्नता नहुँदाखेरि चाहिँ त्यसले अलिकति कठिनाइ परेकै छ।
लामो समय त्यही विद्यालयमा अध्यापन गराएर पछि प्रधानाध्यापकको जिम्मेवारीमा हुनुहुन्छ तपाईँ। प्रधानाध्यापक हुँदा शिक्षक हुँदाको फरक चाहिँ के पाउनु भएको छ?
अब शिक्षक हुँदाखेरि चाहिँ अब एउटा पक्षको हेराइ भयो, शिक्षकले चाहिँ अब शिक्षणकै कुरा, सिकाइकै कुराहरू होइन, विद्यार्थीसँगको अन्तर्क्रियाको कुराहरूमा अलिकति बढी हाम्रो चासो त्यहाँ हुन्छ। प्रधानाध्यापक हुँदाखेरि चाहिँ अब त्यो बृहत्तर खालको हुन्छ, अब त्यो एउटा मात्रै पक्ष हो, त्योभन्दा अनेक पक्षहरू चाहिँ जोडेर आउँछ। विद्यालय व्यवस्थापनका कुराहरू, शिक्षकहरूसँगका सम्बन्धका कुराहरू होइन, शिक्षकका जिम्मेवारीका कुराहरू, त्यसपछि समुदायसँग सम्बन्ध, अभिभावकसँग सम्बन्ध, त्यति मात्रै नभएर अब कतिपय प्रशासनिक जिम्मेवारीका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी बृहत्तरै हुन्छ। प्रधानाध्यापकको जिम्मेवारी चाहिँ शिक्षकको चाहिँ अलिक कम हुन्छ, सहजै छ, सहज छ।
शिक्षक मात्रै हुँदाखेरि समस्या देखिन्छ होइन, सहज देखिन्छ।
त्यसलाई चाहिँ अलिक त्यसको सीमितता छ। हामीले चाहिँ विद्यार्थीसँगै अन्तर्क्रिया गर्ने, अभिभावकसँग अन्तर्क्रिया गर्ने कुराहरूले चाहिँ त्यो शिक्षणका कुराहरूलाई चाहिँ सहजता ल्याउन सकिन्छ। अब प्रधानाध्यापकको जिम्मेवारी भनेको चाहिँ त्योभन्दा अझै बढी, त्यो लगायत त्यो पनि छँदैछ, त्यसमा त्योभन्दा लगायत अन्य अरू पक्षहरूसँग पनि हामीले समन्वय गर्ने पर्ने भएको हुनाले अलिकति बढी नै हुन्छ।
यो शिक्षक, प्रधानाध्यापक, अभिभावक तिनटै रूपमा हेर्दाखेरि प्रगति माध्यमिक विद्यालयमा यहाँहरूले देख्नुभएको यो यो समस्या छ भनेर देखाउनु पर्यो भने के के समस्या छ?
अब समस्या भन्दा नि अब हामीले चाहिँ कस्तो भने शिक्षक अब एउटा प्रहरको जिम्मेवारी चाहिँ शिक्षकसँग नै समन्वय गर्ने, अभिभावकसँग समन्वय गर्ने, समुदायसँग सम्बन्ध विस्तार गर्ने नै हुन्छ। हामी कहाँ चाहिँ त्यस्तो धेरै एकदम समस्या भन्दा पनि अब कतिपय कुराहरू हामीले परिवर्तन हुँदै जानुपर्ने कुराहरूमा, हामी अपडेटेड हुने कुराहरूमा चाहिँ अझै अब शिक्षक साथीहरूको पनि तयारीहरू हुँदै जाने कुराहरू त छँदैछ। र हाम्रा विद्यालयमा अध्यापन गर्नुहुने शिक्षकहरू चाहिँ जे होस् कम्तीमा समयको परिपालनको हिसाबले होइन, क्लास कक्षामा पढाउनेको हिसाबले, जिम्मेवारीका हिसाबले पनि उहाँहरू एकदम अब्बल हुनुहुन्छ, मैले त्यसरी बुझेको छु। र अब यसैमा पनि समय परिवर्तनशील हुँदै गर्दाखेरि त्यहाँ पनि अब पढाउने तौर तरिका परिवर्तन गर्ने कुराहरूमा पनि उहाँहरूले चासो व्यक्त गर्नुहुन्छ। विद्यालयले पनि थोर बहुत हाम्रो त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अपडेट गराउने कार्यहरू गर्छ।
अर्को समुदायसँगको सम्बन्ध भनेको हामीले प्रत्येक अन्तर्क्रिया गरिराखेका हुन्छौँ। हामी टोल विकास संस्थाहरूसँग अन्तर्क्रिया गरेका हुन्छौँ, सामाजिक अरू संस्थाहरूसँग पनि अन्तर्क्रिया गरेका हुन्छौँ, त्यही समुदायमा राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अन्तर्क्रिया गरिराखेका हुन्छौँ। यो एउटा पाटो पनि त्यो हाम्रो सधैँ गरिरहने निरन्तर काम नै छ। र अभिभावकसँगको सम्बन्ध त झन् मजबुत हुनै पर्ने हुन्छ। यो त्रिपक्षीय सम्बन्ध जे होस् राम्रै छ, त्यस्तो धेरै समस्या त्यस्तो खालको चाहिँ देखिँदैन।
विद्यालयको 50 वर्ष पुग्दाखेरि अहिलेको शिक्षाको गुणस्तर राम्रै छ जिल्लामा। भौतिक प्रगतिको हिसाबले चाहिँ, भौतिक संरचनाको हिसाबले चाहिँ प्रगति अझै पनि कमजोर देखिन्छ। यसको व्यवस्थापन, यसलाई चाहिँ समस्या समाधान गर्न कसरी चाहिँ अगाडि बढ्नु भएको छ?
अब हामीले यसो हेर्दाखेरि कुनै भिजिटर होइन, यसो भित्र छिर्दाखेरि त यसो हेर्दाखेरि ओहो कति राम्रो स्कुल भनेर देख्ने त्यो छँदैछ, त्यो वातावरण छुट्टै छ। त्यहाँ भित्रै बस्दाखेरि चाहिँ त्यो चौर, विद्यार्थीहरू खेल्ने फ्री प्ले हुन्छ नि, सिक्ने, खेलेर सिक्ने वातावरणको लागि चाहिँ त्यो हाम्रो जुन पेरिफेरी छ जग्गा, त्यो चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि पनि हामीले अन्य अतिरिक्त क्रियाकलापदेखि लिएर विद्यार्थीहरूलाई अन्य बाहिरी कक्षाभन्दा बाहिरका क्रियाकलापमा संलग्न गराउनु पर्ने कार्यक्रमहरूमा त्यति धेरै संलग्न गराउन सकिरहेको छैनौँ। त्यो एउटा हाम्रो एकदम मुख्य समस्या छ। र अर्को कोठा भवन टन्नै छ जस्तो देखिन्छ, तर कक्षा कोठाहरू हामीमा अपुगै छ। अन्य विभिन्न जस्तो कम्प्युटर ल्याब भनौँ भने हाम्रो एउटा मात्रै छ, विद्यार्थी 1300 जना छन्। त्यो एउटा कम्प्युटर ल्याबले 1300 विद्यार्थीलाई पुर्याउनु पर्ने त्यो पनि हाम्रो कठिनाइ नै छ होइन। अब विज्ञान प्रयोगशाला, प्रत्येक पुस्तकालय, विज्ञान प्रयोगशाला, अन्य कुराहरू पनि हाम्रो दुई दुईवटा आवश्यक पर्ने छ। त्यहाँ पूर्वाधार अझै पुगेको छैन। त्यसै चाहिँ अस्ति अब विद्यार्थीहरूलाई पढ्ने लेख्ने मात्रै भन्दा पनि अहिले अब अलिकति सङ्गीत, कला होइन, खेलकुद, नृत्य, यी सबै कुराहरूलाई पनि हामीले विद्यार्थीहरूलाई चाहिँ संलग्न गराउनु पर्ने छ। ती सबैको पूर्वाधार पनि हामीसँग अलिकति कमै छ। अब त्यसको लागि चाहिँ हामीले अब यो वडाभित्र पनि यो एउटा बृहत् विद्यालयको रूपमा यसलाई विकास गर्नुपर्छ र साना साना विद्यालयहरू चाहिँ उहाँहरू मर्ज हुने खालको होइन, त्यस्तो अवस्था आउँदाखेरि हामी उहाँहरूसँग अन्तर्क्रियामै छौँ, छलफलमै छौँ। त्यो हुँदाखेरि चाहिँ एउटा बृहत् विद्यालय हुँदाखेरि एउटा सेक्सन चाहिँ एक ठाउँमा, अर्को सेक्सन अर्को ठाउँमा गरी पनि सञ्चालन गर्ने हाम्रो प्लान छ। त्यसै गरी अर्को हामीसँग 2 बिघा जग्गा छ, 10 धुर 10 कट्ठा, 2 बिघा 10 कट्ठा जग्गा छ। त्यो जग्गालाई पनि अहिले घेराबेरा लगाएर त्यसपछि त्यहाँ सञ्चालन गर्न सकिने कार्यक्रमको लागि चाहिँ हामी भावी योजना तयार गर्दैछौँ।
अहिले पनि तपाईँले भन्नुभयो जस्तै 9 नम्बर वडाका 3वटा सामुदायिक विद्यालयमध्ये 2वटा चाहिँ मर्जरकै योजनामा छ, मर्ज गर्ने भन्ने योजना सुनिया छ। यो विषयमा 2वटा विद्यालयलाई मर्ज गरेर सञ्चालन गर्दाखेरि कतिको सहज हुन्छ, विद्यार्थीलाई कतिको अप्ठ्यारो हुन्छ, त्यो कुराहरूमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब मर्ज गर्ने कुरामा हाम्रो पहिलो चरणको एउटा खालको सामान्य अन्तर्क्रिया दुईटा विद्यालय बिच भइसकेको छ। प्राज्यूको उपस्थितिमा हामी दुवैजना एकदम सहज ढङ्गले त्यसरी मर्जरमा जान सकिन्छ भन्ने एउटा खालको ऊ चाहिँ भइसकेको छ। अब त्यो हुँदाखेरि चाहिँ हामीलाई एउटा के छ भने हाम्रो विद्यालय विद्यार्थी सङ्ख्या धेरै छ, एउटा तल हाम्रो ठुलो स्कुलतिर चाहिँ अर्को ठाउँमा चाहिँ हामीले के छ भने त्यो ती विद्यार्थीहरूलाई चाहिँ अर्को ठाउँमा अर्को स्कुलमा जुन मर्ज गर्दैछ जो हुँदैछ त्यही स्कुलमा पनि हामीले केही कक्षाहरू त्यहाँ सञ्चालन गर्न सक्यो भने त्यो एउटा चाहिँ सुविधायुक्त वातावरण विद्यार्थीहरू पढ्न पाउने स्पेस भएको ठाउँमा पढ्न पाउने हुन्छ। त्यहाँ एउटा कठिनाइ चाहिँ के हुनसक्छ भने जस्तो यातायातको सुविधा हुनुपर्ने भन्ने हुनसक्छ, किनभने यतापट्टिको बालबालिकाहरू त्यति टाढा सानो कक्षाको हिँडेर जान सक्ने अवस्था नहुन सक्छ। त्यसको लागि चाहिँ हामीले हेटौँडा नगरपालिकाबाट चाहिँ अहिले एउटा गाडी यही अब माघ महिना स्वर्ण जयन्तीको अवसरमा अथवा त्योभन्दा लगत्तै पछि नै यो शैक्षिक सत्रदेखि नै सञ्चालनमा आउने गरी चाहिँ त्यसरी व्यवस्थापन गर्न सकियो भने दुवैतर्फको विद्यार्थीहरू चाहिँ दुवैतर्फ पढ्न लेख्न अन्य क्रियाकलापमा समावेश हुनको लागि चाहिँ सहज हुन्छ। त्यसमा त्यस्तो धेरै कठिनाइ छैन। त्यस पश्चात चाहिँ हामीले अर्को उतापट्टि चाहिँ हामीले प्ले ग्रुप अथवा बाल विकास कक्षाहरू 1, 2, 3 का कक्षाहरू चाहिँ अलिकति ठुलो स्पेसमा राम्रोसँग गुणस्तरयुक्त वातावरणमा चाहिँ पढाउन सक्ने अवस्था हुनसक्छ कि भन्ने लाग्छ।
अहिले विद्यालय शिक्षा स्थानीय तहमा गएको अवस्था छ। स्थानीय तहको काम कारबाहीबाट चाहिँ यहाँ प्रधानाध्यापक भइरहँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
अब नेपालको संविधान अनुसार चाहिँ सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय, संस्थागत विद्यालय पनि स्थानीय तहकै मातहतमा छ होइन। अब सुरु सुरुमा अलिकति केही कठिनाइहरू भयो होला, तर अब के छ भने स्थानीय तहमा विद्यालय पर्नु भनेको स्थानीय तहको जिम्मेवारीभित्र पर्ने कुराहरू छ र विद्यालयलाई स्थानीय तहकै विद्यालयलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूमा पनि महसुस भएको छ मलाई लाग्छ। सोही अनुसार कार्यक्रमहरू पनि भइरहेको हुन्छ। अब पहिलाभन्दा अहिले चाहिँ अझ हामीलाई विद्यालय विकास चाहिँ गर्नुपर्छ है। विद्यालयमा लगानी गर्ने भनेको अहिले तुरुन्तै आउने कुराहरू होइन, यसको लागि लामो समय पर्खिनुपर्छ र तर लगानी चाहिँ अहिलेदेखि हामी बढाउँदै जानुपर्छ भन्ने खालको एउटा जिम्मेवारी बोध चाहिँ स्थानीय तहमा पनि आएको मलाई चाहिँ भान हुन्छ। अरू त त्यो खालको जिम्मेवारी बोध आइसकेपछि बिस्तारै बिस्तारै विद्यालयहरूलाई सहज हुने कुरा त छँदैछ।
सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, अब सन्तुष्ट भनेर पूर्ण सन्तुष्ट त अब कतिको कमी कमजोरी, अलिक समन्वय र अनुगमन सुपरिवेक्षणको कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ।
के कुरा सुधार गर्नुपर्छ जस्तो लाग्छ स्थानीय तहले?
सुपरिवेक्षण अलिकति कमी नै छ होइन, किनभने स्थानीय तहमै पनि अब त्यो सुपरिवेक्षणको एउटा खालको
खाका छैन।
त्यस्तो छैन, खाका पनि छैन, त्यहाँ कमी छ। त्यो चाहिँ फेरि नीतिगत रूपमै आउनुपर्छ होइन। त्यसपछि अरू चाहिँ जस्तो शिक्षक विकासका कुराहरूमा पनि त्यस्तो खालको केही देखिएको छैन र मुख्य चाहिँ शिक्षक विकासकै कुरामा हामी कमजोर रह्यो भने शिक्षाको गुणस्तर बढाउने अवस्था नहुन सक्छ। त्यसैले यो चाहिँ फेरि राज्यकै पोलिसी अन्तर्गत हुने भएको हुनाले स्थानीय तहहरूले पनि यो विषयमा चाहिँ शिक्षक विकासका पक्षहरूलाई चाहिँ जति बढी चाहिँ प्राथमिकता दियो त्यति नै शिक्षाको गुणस्तर बढ्ने भएको हुनाले त्यो पक्षलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुपर्छ।
गुणस्तरको लागि शिक्षकको विकास आवश्यक अनिवार्य छ।
शिक्षकको विकास चाहिँ अनिवार्य नै हुन्छ र शिक्षकलाई चाहिँ त्यो आफू पेसागत विकास गर्न सक्ने खालको कार्यक्रमहरू ल्याउन सक्यो भने अनि बल्ल चाहिँ शिक्षा चाहिँ अगाडि बढ्ने कुराहरू हुन्छ।
यो पछिल्लो समय चाहिँ अङ्ग्रेजीलाई गुणस्तर मापन मानिन थालिएको छ। यहाँहरूले पनि अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट अहिले पढाइरहनु भएको छ। अङ्ग्रेजी नै सबै थोक हो?
अङ्ग्रेजी नै सबै थोक होइन, भाषा त एउटा माध्यम मात्रै हो होइन। त्यही भाषाले एउटा भाषा पढ्दा अलिकति बढी, एउटा भाषालाई बढी प्राथमिकता अर्को भाषालाई कम प्राथमिकता भन्दाखेरि पनि मैले चाहिँ अङ्ग्रेजी नै गुणस्तरीयताको मापन होइन, तर अङ्ग्रेजी आवश्यक पनि हो। त्यसको अर्थ चाहिँ के छ भने नेपाली हामीले छोड्नुपर्छ भन्ने पनि होइन र विद्यार्थीहरूले नेपाली भाषा पनि उत्तिकै जान्नुपर्छ। अहिले अन्तर्राष्ट्रियकरण छ, जे सबै कुरामा अन्तर्राष्ट्रियकरण छ होइन। विद्यार्थी भाइ बहिनीहरू अहिले एउटा कुनै सानो कोठामा बसेरै पनि विश्वका विभिन्न कुनामा रहेका जबहरू सर्च गर्ने र त्यही अनुसार काम गर्ने र त्यही अनुसार आय आर्जन गर्ने खालको अवस्था पनि छ। त्यसको लागि चाहिँ फेरि अङ्ग्रेजी आवश्यक पनि छ। त्यो आवश्यक छ भन्दैमा फेरि सबै नेपाली भाषा नै बिर्सेर अङ्ग्रेजी मात्रै थोपरिनु चाहिँ त्यति राम्रो हुँदैन र यसलाई चाहिँ अलिकति हामीले सन्तुलनमै लैजानुपर्छ।
अहिले अङ्ग्रेजी माध्यमकै अङ्ग्रेजीलाई चाहिँ मानेर कतिपय सामुदायिक विद्यालयहरूले, हाम्रो के छ मलाई थाहा छैन, कतिपय सामुदायिक विद्यालयहरूले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुने भनेर चाहिँ शुल्क पनि उठाएको पाइएको छ। जबकि सरकारले नीतिगत रूपमै निःशुल्क शिक्षाको अवधारणा ल्याइरहेको अवस्थामा सामुदायिक संस्थागत विद्यालयसँग चाहिँ कम्पिटिसन गर्नका लागि अङ्ग्रेजी माध्यम थोपर्ने र त्यसबाट चाहिँ शुल्क उठाउने प्रवृत्ति पनि बढेको छ। यसलाई के भन्नुहुन्छ?
अब यो थोपरेको भन्दा पनि अभिभावकको आवश्यकता उहाँहरूले महसुस गरेर हामीलाई चाहिँ अलिकति बढी अङ्ग्रेजी माध्यममा चलाउनको लागि चाहिँ होइन अलिक फोर्स गर्नुभएको जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा चाहिँ
अङ्ग्रेजी माध्यममा पढाइ गर्दाखेरि निःशुल्क चाहिँ गर्न सकिन्न?
यस्तो छ, यो अङ्ग्रेजी माध्यममा पढाइ गर्दा पनि नेपाली माध्यममा पढाइ गर्दाखेरि पनि हामीले निःशुल्क गर्न सक्ने अवस्था चाहिँ छैन होइन हाम्रो जस्तो विद्यालयमा। किनभने हामी जस्तो विद्यार्थी सङ्ख्या बढी छ, दरबन्दीमा भएको शिक्षकहरू सबै शिक्षकहरूकै मात्रै सङ्ख्याले त्यो हामीले गुणस्तरीयता दिन सक्दैनौँ, किनभने थोरै सङ्ख्यामा शिक्षक हुनुहुन्छ, विद्यार्थी सङ्ख्या धेरै हुने भएपछि त कक्षामा शिक्षक विद्यार्थीको अनुपात त बढी हुन्छ। अनुपात बढी भएपछि त्यहाँ अब गुणस्तरीयता आउँदैन, प्रभावकारिता हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ, निजी स्रोतमा विद्यालयले आफ्नै स्रोतमा व्यवस्थापन गरेर शिक्षकहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो शिक्षक राख्दाखेरि फेरि अभिभावकबाट हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले लिएका हौँ। अब अङ्ग्रेजी नै भएको कारणले भन्दा पनि शिक्षक र विद्यार्थीको अनुपातलाई सन्तुलनमा ल्याएर गुणस्तरीयता प्रदान गर्नको लागि चाहिँ हामीले शुल्क लिनु परेको हो। अङ्ग्रेजी मात्रै त्यसको ऊ चाहिँ होइन।
यसमा स्थानीय तहले सहयोग गर्न सक्थ्यो नि त, स्थानीय तहले किन गरेन त्यो विषयमा?
गर्न सक्छ, गर्न सक्छ, गर्नु पनि पर्छ, उहाँहरूको दायित्वको विषय पनि हो।
अपनत्व लिने, दायित्व लिने होइन, दायित्व त स्थानीय तहकै हो नि त।
दायित्व
त्यो हुँदाखेरि चाहिँ स्थानीय तहले इनिसिएसन लिनु पर्थ्यो नि त यो विषयमा।
दायित्व स्थानीय हो, दायित्व स्थानीय तहको पनि हो होइन, अपनत्व लिनु पनि पर्छ। तर हाम्रो राज्यको अब आर्थिक अवस्थादेखि लिएर धेरै कुराले त्यसलाई प्रभाव पार्ने हुनसक्छ। अब पर्याप्त रूपमा बजेट अब अपुग भएको कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ।
सबै कुरा लगेर जनतामाथि थोपर्ने
त्यही भएर अब न्यूनतम बजेटमा सबै सञ्चालन गर्नु परेको र अब राज्यले पनि संविधानमा निःशुल्क भनेको चाहिँ एउटा परिकल्पना गरेको, तर अहिले व्यवहारिक रूपमा त्यति सम्भावना नरहेको चाहिँ मलाई लाग्छ।
छैन,
अब कुनै कालखण्डमा त्यो परिकल्पना पुरा होस् भन्ने हाम्रो अब अपेक्षा, चाँडै पुरा होस् अझ होइन।
कालखण्डमा होला। ओके, अब बाँकी हामी यतापट्टि फर्किन्छौँ। हाम्रो स्वर्ण महोत्सव भइरहेको छ। स्वर्ण महोत्सवमा हामीले के के कार्यक्रम गर्दैछौँ, कसरी अगाडि बढ्दैछौँ?
स्वर्ण महोत्सवको कार्यक्रम चाहिँ हाम्रो अब यही सुरु भइसकेको छ। पौषको 26 र 27 गते हामीले जिल्ला स्तरीय महिला शिक्षक भलिबल प्रतियोगिता सम्पन्न गरिसकेका छौँ, सफलतापूर्वकै गऱ्यौँ। यो गर्नुको कारण चाहिँ के छ भने यत्रो 50 वर्षको इतिहास बोकेको विद्यालयमा कम्तीमा जिल्लाका एउटा शिक्षक भलिबल गर्ने भन्ने बित्तिकै 10-15 जना शिक्षकको उपस्थिति हुन्छ र हामीले उहाँहरूलाई पनि त्यो कार्यक्रममा सहभागी गर्न सक्छौँ। विद्यालयमा चाहिँ आउने वातावरण बनोस् भन्ने हिसाबले हामीले त्यो कार्यक्रम गरेका हौँ। त्यसपछि अब आउने हाम्रो कार्यक्रमहरू भनेको माघ 2 गतेबाट 9 गतेसम्म निरन्तर चलिरहन्छ। माघ 2 गते हाम्रो छात्रा भलिबल प्रतियोगिता छ, जहाँ चाहिँ हाम्रो विद्यालयकै छात्राहरू अन्तर सदनात्मक 4वटा सदन छ, 4वटा सदनले चाहिँ छात्रा भलिबल प्रतियोगिता हुन्छ। 3 गते हामीले अलिकति शैक्षिक क्रियाकलापलाई पनि राम्रो गर्नुपर्छ, पेसागत शिक्षकको पेसागत विकासको कुराहरूलाई चाहिँ अलिक बढावा दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले जिल्ला स्तरीय विद्यालय शिक्षक सम्मेलन भनेर राखेका छौँ। त्यो चाहिँ हाम्रो विद्यालयको सभाहलमा हुन्छ। लगभग 150 देखि 200 जना शिक्षकहरूको त्यहाँ उपस्थिति हुन्छ र हामीले हाम्रो विद्यालयको सबै शिक्षकहरू र अन्य विद्यालयबाट चाहिँ दुई दुईजना शिक्षकहरू चाहिँ उहाँहरूलाई सहभागितालाई अनुरोध गरेका छौँ। त्यसको लागि काठमाडौँ विश्वविद्यालयका अब सहायक प्राध्यापक डाक्टर वासु प्रसाद सुवेदी, जो हाम्रो विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ, त्यसै गरी अभिषेक घिमिरे, उहाँ चाहिँ अहिले शिक्षा मन्त्रीको विज्ञ सल्लाहकार हुनुहुन्छ र हाम्रो मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी हुनुहुन्छ, लगायत अन्य हाम्रो स्थानीय स्तरमा रहनुभएका विज्ञ शिक्षकहरूबाट पनि प्रस्तुतिकरणहरू हुन्छ।
रामजी अधिकारी। हामीले यसरी गरिरहँदाखेरि अब स्वर्ण महोत्सवका कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ अब यस पछाडिका जस्तै 50 वर्षको यो इतिहास सानो कुरा होइन, एउटा ठुलो उपलब्धि हो।
3 गते चाहिँ
यसलाई अझै संस्थागत गर्नलाई हजुर त्यही विद्यालयको प्रधानाध्यापक भइरहँदाखेरि यसलाई अझै संस्थागत गर्न, अझै राम्रो बनाउन र भावी योजना पनि कोर्ने दिन हो त्यो, मलाई त्यस्तो लाग्छ। यो विषयमा चाहिँ कसरी अगाडि बढ्नुभएको छ?
ठिक छ,
विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र स्थानीय अभिभावकसँगको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हो ठिक छ। यसमा मैले अघि फेरि जोडेँ, मैले 3 गतेसम्म मात्रै कार्यक्रम भने होइन। अब 4 गते 5 गते हाम्रो विद्यालयको अतिरिक्त क्रियाकलाप हुन्छ। 6 गते हाम्रो चाहिँ स्वर्ण महोत्सवको उद्घाटन कार्यक्रम छ। त्यसमा हामीले स्वर्ण स्तम्भ अनावरण गर्ने कार्यक्रम छ। त्यसपछि यो हाम्रो स्मारिका प्रकाशन गर्ने, विद्यालय गानको सार्वजनिक गर्ने र अन्य सम्मान कार्यक्रमहरू पनि छ। 7 गते हामीले बृहत रूपमा साहित्यिक सम्मेलन गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो विद्यालयकै पूर्व विद्यार्थी बिना थिङ चाहिँ जो अहिले राष्ट्रिय रूपमा चर्चित साहित्यकारमध्ये पर्नुहुन्छ र विद्यार्थीहरूलाई चाहिँ साहित्यकारसँग प्रत्यक्ष होइन चाहिँ भेटघाट गर्ने कार्यक्रम पनि त्यो रहन्छ। र यसै गरी 8 गते हाम्रो अन्य क्रियाकलापको पुरस्कार वितरण कार्यक्रम छ र 9 गते चाहिँ हामीले समापन समारोह, सरस्वती पूजा मनाउँदै समापन समारोह र त्यसपछि त्यसमा चाहिँ हाम्रो विद्यालयको संस्थापक प्रधानाध्यापक स्वर्गीय राधादेवी शाहको प्रतिमा अनावरण गर्ने कार्यक्रमसहित अन्य पूर्व विद्यार्थी, पूर्व शिक्षक भेटघाट, त्यसै सम्मान कार्यक्रमसहित हामी टुङ्ग्याउँछौँ। र यसै अवसरमा चाहिँ अब यो म पनि अब भर्खर 1 वर्ष भयो प्रधानाध्यापकको जिम्मेवारी लिएको। अब विद्यालयको ऐतिहासिक पक्षहरू पनि धेरै खोतल्नु पर्ने देखिँदो रहेछ। अब योभन्दा अगाडि हामीले 56 सालमा एउटा स्मारिका प्रकाशन गरेका थियौँ, त्यसमा पनि केही इतिहासका कुराहरू छन्, विद्यालयको स्थापनादेखि लिएर अब कहिले स्थापना भयो, कहाँ स्थापना भयो भनेर। यसमा चाहिँ मैले दुई पार्टमा हेर्न चाहन्छु। जस्तो यो पहिलो चाहिँ आरम्भकालीन अवस्था, हाम्रो 22-23 सालदेखि चाहिँ विद्यालय आरम्भ भएको होइन, र त्यसपछि 32 सालमा चाहिँ हाम्रो स्वीकृति प्राप्त गरिसकेपछि स्थापना, आधिकारिक रूपमा स्थापना भएको, त्यो दुइटै पक्षलाई चाहिँ हामीले जोड्दैछौँ। त्यो जोड्नको लागि चाहिँ समुदायलाई जोड्नुपर्ने हुन्छ र हामीसँग उपलब्ध अहिले हामीले चाहिँ विद्यालयको ऐतिहासिक पक्षलाई जोड्ने क्रममै पनि अब त्यतिखेर 22-23 सालतिर अथवा 28-29 साल 32 साल त्यो समयमा चाहिँ अध्यापन गर्नुभएका शिक्षकहरू अहिले पनि हुनुहुन्छ, 9 नम्बरमै हुनुहुन्छ होइन। त्यसैले उहाँहरूसँग पनि हाम्रो के छ भने अन्तर्वार्ता गर्ने र विद्यालयको खोज स्थापनाको खोजहरू गर्ने कुराहरू चलिरहेको छ। र यो 50 वर्ष पुरा भइरहँदाखेरि पनि अब विद्यालयलाई चाहिँ एउटा अलिकति अगाडि बढाउनको लागि हामीले भावी दिशा कोर्नुपर्ने पनि देखिन्छ। अहिलेसम्म हाम्रो विद्यालयको चाहिँ जस्तो गुरु योजना हामीले बनाउन सकेका रहेनछौँ। मलाई लाग्छ हामीले यस पश्चात चाहिँ अब सम्बद्ध सबै पक्षसँग बसेर छलफल गरेर एउटा 10 वर्षीय, 15 वर्षीय, 20 वर्षीय गुरु योजना तयार गर्न सकियो भने चाहिँ कुन कुरा कहिले कतिखेर चाहिँ प्राप्त गर्न सक्ने कुराहरू पनि त्यही अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ। यो एउटा महत्त्वपूर्ण घडी छ, समय छ। हामीले अब सबैसँग सल्लाह गरेर चाहिँ यो कार्यक्रम पश्चात चाहिँ विद्यालयको एउटा गुरु योजना बनाएर चाहिँ भावी दिशा चाहिँ कोर्नुपर्ने चाहिँ हामीलाई लागेको छ।
यो संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। यहाँले पनि विद्यालयको बारेमा ऐतिहासिक पक्ष, अन्य विविध क्रियाकलाप र स्वर्ण जयन्तीको अवसर पारेर मलाई आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 स्थित प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापक किशोर पराजुली। हामीले उहाँसँग विद्यालयले स्वर्ण महोत्सव मनाइरहेको यो अवसरमा विद्यालयको अवस्था, भावी योजना र विद्यालयले के गर्नुपर्छ, शिक्षा सुधारका लागि के गरी अगाडि बढ्नुपर्छ भन्ने लगायतका विषयमा रहेर कुराकानी गरेका छौँ। यसै कुराकानीसँगै आजका लागि भने नवयुग अनलाइन टेलिभिजनका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।